माइली।
छोरीको यस्तो हुने बाँच्नु भने त बरु मर्छु। माफ गर है भगवान्।
हामी छोरी होइनौँ, भगवान हौ भगवान। जुन मन्दिरमा भगवान नै हुँदैन त्यहाँ हामी कसरी बस्ने?
म यसरी बाँच्न सक्दिनँ छोरी।
यो बालुवा पनि कति गरुङ्गो हो। अगाडि छोरी पछाडि बालुवा भएर पनि होला साह्रै अप्ठ्यारो भएको छ। भोलिदेखि त आउँदिन होला।
साग आयो हजुर, साग किन्नुहुन्छ?
अनि तिम्रो श्रीमान नि बहिनी?
मेरो लोग्ने त जिउँदै भएर पनि मरेको जस्तै छ दिदी।
मम्मी सबैको बाबाले केक किनिदिनुहुन्छ, हाम्रो बाबाले किन्दै किनिदिनुहुन्न।
नानीले टिका यसो टिका लगाइदिउँ भनेर आएको थिएँ। किन रोएको? छोरीको जन्मदिन त खुसी भएर पो मनाउनु पर्छ त। माइतीमा जाऊ, एक्लै चाहिँ नजाऊ, त्यसको बानी गतिलो छैन भने आमालाई लिएर जाऊ, आमाले केही न केही बाटो लगाइदिनुहुन्छ। जन्म दर्ता चाहिँ जसै बनाऊ गएर है।
मम्मी, मामाको घर कति टाढा हो?
गाह्रो भयो, अब धेरै टाढा छैन, यहीँ नजिकै हो। धौ भयो र।
हिँड्दा हिँड्दै खुट्टा दुखिसक्यो।
ओहो, आइज मेरो बाबुलाई। अब म बोक्छु हस्।
हस्।
छोरी भोक लाग्यो, अब खाने है। हजुरआमा, हजुरआमा देख्यो खै त नबोलाएको आमा भन, आमा भन न।
आमा।
आमै।
ल हेर, मेरो छोरी आइछ। कहाँ राखेको थिएँ यत्रो दिनसम्म, 2-3 वर्षसम्म बेपत्ता भएर। मेरो मन यति पोलेको होइन, यति पिर परेको होइन, तिमीहरूकै पिरले म कति बिरामी भएँ। अहिले पनि त्यस्तै गरेर बिरामी भएर बसेको थिएँ, तँलाई मेरो याद आएन। कति बैगुनी कति निठुरी रहेछ।
मामी आयो र नमस्ते दिदी।
नमस्ते नानी।
यसलाई नमस्कार पनि गर्नु पर्दैन, यो बेपत्ता हराएकी, यसले माया मारेकी हो, यो पापिनी हो यो।
कहाँ हराएपछि यस्तो गरेर? तपाईँ फेरि कस्तो
मेरो नाति नेत्री भइसके ल हेर, आऊ मेरो रानी छोरी आऊ, यत्रो बढेमा भइसके, हामीलाई कत्रो पिरी, यिनीहरूकै पिरले म बिरामी भएको हेर त। अझ रुन्छे, ठिक्क पारेर रुन्छे।
यस्तो तरिकाले पनि बेपत्ता हुने हो?
यसले माया लागेको भएदेखि हामीलाई फोन गर्दैन थिए, आउँदैन थिए। रोको हेर्न,
हामीले नअपडेट नभन्नु जानु।
नातिनीलाई भोक लाग्यो होला, यसलाई पनि भोक लाग्यो होला। ल यिनी भित्र जाउँ, जे छ त्यही बनाएर खाउँ। यिन।
यति जाबो धान थन्क्याउन पनि मै चाहिने। तिमीहरूको त उही बसेर खाने बाहेक केही कामै भएन।
कस्तो हो के? अनि त्यत्रो धान म एक्लै थन्काउनु त भने, त्यति गर्दा त यहाँ कस्तो ढाड सडिसक्यो।
गर्नु पर्यो नि त घरको काम, अनि मलाई किन बढी देख्ने त नि?
दुईजनाले काम गरेपछि त अलि हल्का भएन भने कति हो के, कामै गर्न परोस् जस्तो गर्ने हो आजकल त।
कति लाग्यो बारीमा ढोट छ कि छैन बाँकी अझ? ओहो ए बुढा हेर त त्यहाँ।
नमस्कार ठुली आमा, ठुलबुवा नमस्कार।
नमस्कार नमस्कार।
ए ए
कहाँबाट आइयो?
दिदी नमस्कार।
आइ त मेरो छोरी हरायो भनेर कत्रो उठ्यो
नातिनी हेर त बुढा कत्रो ठुली भएर ल्याइछ।
मेरो नातिनी।
हजुरआमालाई नमस्कार गर।
नमस्कार हजुरआमा भन।
नमस्कार। कति
हजुर बाबालाई पनि यता।
ल भाग्यमानी।
ज्ञानी। आऊ न त आमाको काखमा, हजुरआमा काखमा आऊ न त। आऊ छोरी आऊ। आमै मेरो माइलीको छोरी कति बढेमा भएछ।
हाम्री बुहारी आज त हाँस्दै आइछन् त यी यत्र दारा देखाएर। के हो? अनि 2 वर्ष पहिला त म अहिले मर्छु भरे मर्छु भनेर भन्थ्यौ त, मर्यौ त? त्यत्तिकै मान्छेहरू कुरा गर्ने क्या, मर्छु भनेर मर्न पाइन्छ? त्यो बोलाउनु पर्दैन माथिबाट। आज त कस्तो झलमल्ल परेको अनुहार हो, यस्ती भएर बस न
जेठाजु पनि कस्तो कुरा गर्नुहुन्छ, आफूलाई त्यतिखेर कस्तो गाह्रो भएको थियो, त्यो त गाह्रो हुने मान्छेलाई नै थाहा हुन्छ। अहिले त मेरी छोरी आए धेरै बाँच्छु जस्तो लागेको छ अहिले त।
नातिनी। ल भाग्यमानी हुनु, कति राम्री। अनि माइली के हो त छोरी पारा यस्तो? यत्रो 2-3 वर्षसम्म केही खै खबर केही छैन। अनि आमाको बहिनीहरूको केही याद आएन, दिदी बहिनीको? ल हाम्रो याद त आएन अरे, हामीलाई त हेलाइ गर्यो अरे। यस्तो नि हुन्छ त छोरी? कहाँ बेखबर भएर बसेको थियो लु भन त।
कहाँ बस्नु नि ठुलबुवा, म त काठमाडौँ गएको थिएँ। उतै दुःख सुख गरेँ, उतै बसेँ। याद नआएको होइन, धेरैचोटि याद आउँथ्यो, तर आउनै मन लागेन। आएर पनि के गर्नु, तपाईँहरूले तुरुन्तै मलाई फेरि त्यही घरमा पठाइदिइहाल्नुहुन्थ्यो। अनि फेरि त्यहीँ गयो, पिटाइ खायो, बस्यो। त्योभन्दा बरु होस् भनेर म त यसपालि सबैको माया मारेरै बसेको।
मैले होइन, ऊ हिराकी आमाले हो त्यसरी जबरजस्ती गरेको, मलाई जे पाए त्यही नभन। ल आयो के अरे, राम्रै छ नि सबै?
अहिले पनि आउँथेन म त। छोरी ठुली भइहाली, स्कुल पढाउनु पर्यो। स्कुलमा भर्ना गर्न गएको जन्मदर्ता चाहिन्छ भन्यो, त्यही भएर जन्मदर्ता गराउनु पर्यो भनेर आएको। सिधै घर जाउँ भने त्यो पापीले के गर्ने हो, अनि फेरि हजुरसँग सल्लाह गर्छु भनेर यता आएँ कि।
ए भनेपछि नातिनीलाई उतै सहरतिरै राखेर पढाउने विचार गरिस्? ठिकै छ, पढाउनु त पऱ्यो के रे। अब छोरीको जन्म दर्ता त गराइदिनु पऱ्यो नि त बाउ भएपछि। ल ठिकै छ, एकचोटि तँ जा के रे, अनि के भन्छन्, भएन भने म जाम्ला। किन पिर गर्ने, ठुलो बाउ मर्या छ र, म छु नि तिमीहरूको लागि। त्यसै गर्ने हो।
त्यही त, हामी छँदैछौँ नि, तैँले किन पिर माने? त्यही पनि मैले भनेपछि त्यसले नाइ भन्न सक्छ र? अब त्यसले मानेन भने पनि त्यसको कानमा एक चट्कन लाएर भने पनि बनाउन लाउँछु। साँच्चै बिहा गर्यो रे नि त त्यसले अर्को।
थाहा पाएको थिएँ, अलिअलि कुरा सुनेको थिएँ, तर केही पिर लागेन। बिहे नगर्दा पनि त्यसले मेरो लागि के गरेको थियो र? मलाई त त्यो मरे पनि केही फरक पर्दैन। अब म मेरो छोरीको लागि मात्रै बाँचेको छु। जस्तो सक्छु त्यस्तै गरेर मेरो छोरीलाई हुर्काउँछु, पढाउँछु, लेखाउँछु, त्यति नै हो।
स्याबास छोरी, त्यस्तो नालायकको अगाडि यस्तो हिम्मतिलो कुरा गरिस्, म त एकदम खुसी भएँ। छोरीलाई पढाउँछु, लेखाउँछु, बढाउँछु, आफ्नै खुट्टामा उभ्याउँछु भनेको सानो कुरा होइन छोरी। यो बाउले भन्दा कतिलो कुरा गरिस् आमा भएर।
ठुलबा भयो, अब त्यसको कुरै नगर्नुहोस्। त्यसको बारेमा केही सुन्नै मन लाग्दैन मलाई। बरु अरू खबर सुनाउनुहोस् न, के छ हालखबर?
मेरो त पुरै बेहाल छ छोरी, तेरो जस्तै हो। छोड्दै हिँड्दै छोड्दै हिँड्दै म पनि कहाँ घर बसेको छु र, भर्खर भर्खरै आएको हो। अब त्यत्रो दुःख गरेर हिराको बिहा गरियो, अहिले बुहारी त पहिला गएको कि कता गएको केही थाहै छैन। कोही चाहिँ फेरि आफैले मन पराएर रोजेर गएकाहरू भनाउँदाहरू घर सानो भयो भनेर यहाँ ठुलो घर आएर बसेका छन्। यस्तै छ छोरी यहाँ त।
फेरि मलाई घोचिन बोल्यौ? ए आमा, यिनी मेरो बा हुन् कि कान्छा बा हुन्?
नकर,
जहिले पनि मलाई घोचिन बोल्या हुन्छन्। तिम्रो घर के रहरले बसेको छु र म? खासमा भन्नुपर्दा तिमीले गर्दा हो मेरो घरबार बिग्रियो।
हो भने मेरो जिन्दगी बर्बाद गरिदियो यिनै बाले हो। म मेरो तरिकाले बाँचिरहेको थिएँ, मेरो तरिकाले हिँडेको थिएँ, आफ्नो सुरले खाएर बसेको थिएँ। काना कहाँको केटी घिना मार्ने केटी ल्याएर बिहा गरिदिएँ, भिडाइदिएँ, समातेर लगेर सिँदुर हाल्न लगाइदिएँ मन्दिरमा गएर। डल्ली न डल्ली, अँधेरी न अँधेरी, त्यस्ती केटी भेटाएर ल्याएर मेरो बिहा गरिदिएँ। अझै मान्छेको छेउमा दुई चारजनाको छेउमा बस्न हुन्न। ए मै उस्तो, छोरो उस्तो, छोरी उस्तो भन्ने अझै अलिकति लाज लाग्दैन तिमीलाई बा?
चुप लाग् त, धेरै गनगन गर्दो रहेछ। ऊ बेला चाहिँ कति न उहाँ चाहिँ मेरी स्वास्नी भई कोही पनि चाहिँदैन जस्तो गरेर मलाई शुद्ध उ गरेर तैँले चाहिँ छुटेर बसेको होइन? तँ नभए त म मर्छु, यो परिवार मेरो लागि कोही पनि होइन भने होइन त्यतिखेर। अहिले चाहिँ कहाँ कहाँबाट ल्याएर चाहिँ भिडाइदिए भन्छ। अहिले राम्रो भए भए मेरो बाउले गर्दाखेरि मलाई यो स्वास्नी भिडाइदिए भनेर भन्थिस्, नराम्रो भयो तेरो स्वास्नी कहाँ गई, अनि आज बाउलाई दोष दिँदो रहेछ। छोराछोरीको लागि बाउआमाले जति नै मरिमेटेर मुन्टै काटेर ओछ्याए पनि देख्दा रहन्छन्। भए मेरै भाग्यले भयो, भएन भनेदेखि बाउआमालाई दोष।
नकराउनु न दिदी, नकराउनु। जेठाजु हजुर पनि नकराइदिनु न, चुप लाग्नु। मैले त झन् छोरी आई खुसीको कुरा, नातिनी पनि लिएर आइछ भनेर चाहिँ देखाउन लिएर आएको, भेट्न भनेर आएको। हजुरहरू त त्यसै आफू आफूमा झगडा गर्न थाल्नुभयो, झगडा गराउनै ल्याएको जस्तो भयो। त्यसो नगर्नु न, बिन्ती छ, चुप्प लाएर बस्दिनु। अब के गर्नु त, आजकलका ज्यानहरू सबै त्यस्तै हुन् क्या।
नातिनी आऊ यता आऊ, आऊ।
कस्तो ज्ञानी छ, जोसँग पनि मान्छे।
त्यही त यो सानोमा देखेको नातिनीलाई है कति राम्री भएकी
आमाइ
यहाँ यहाँ आन्टी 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 हुने आऊ।
के, जति उमेर चिपी यो त माइली भन्दा पनि राम्री हुन्छ नि। कति राम्री भएकी, कति ज्ञानी भएकी हो।
ल सबैसँग पालो पुग्यो, हजुरबासँग आउने, म घर गएर पैसा दिन्छु नि छोरीलाई है, मुख हेरेको होस् मेरो नातिनी। भयो होला नि तिमीहरूको भलाकुसारी।
कति ज्ञानी छ, कति राम्रो छ के।
ल जाऊँ,
मेरो माइली संस्कारी छ अनि छोरी संस्कारी हुने भइगयो नि।
ल जाऊँ त नि घरतिर।
माइली।
छोरी, तिम्रो जुम्रा परेको छ र?
हजुर हजुर।
छैन? चिला छैन? ओहो नि कति सफा छ नानीको त कपाल है। मम्मीले नुहाइदिएर हो नि होइन? तिमी कति ज्ञानी छौ है छोरी, मम्मीले भनेको मान्छे हो नि।
मम्मी, बाबाको घर कति बेला जाने हो? मलाई बाबालाई भेट्न कति मन लागेको छ।
आमा हेर्नुहोस् न, यो नानीले यत्तिकै हो। बाबालाई कहिले भेट्ने, बाबालाई भेट्न जाम भनेको भने हो। त्यसले बिहे गर्यो भन्ने सुनेदेखि अनुहार पनि हेर्न मन छैन। तर के गर्नु, यसको जन्मदर्ता त गराइदिनु पर्यो नि। कसरी जाने होला है? मेरो नागरिकता भएको भए पनि बन्ने रहेछ कि, मेरो पनि छैन। अनि
किन चिन्ता लिन्छेस् नानी? तँ हराएपछि सानीमाले यति पिर मानेकी थिइनँ, मैले जत्तिकै पिर गर्थेँ त्यसले। अहिले तँ आएको थाहा पाएर बिचरा हाम फाल्दै भेट्न आइछे। म त हिँड्न सक्दिनँ बा, बल्ल बल्ल अलिअलि खुट्टा लागिरहेछ। सानीमाले पुर्याउन जान्छे तँलाई, होइन त सानो नानी?
हुन्छ नि दिदी, म जे पनि गर्छु, नानीलाई परेपछि म गर्छु।
सानीमा गइहाल्छ बा, पिर नगर।
अब नानीको लागि भए पनि जानै पर्ने त होला त्यसलाई भेट्न।
अब एकपल्ट त जानै पर्यो। आमै नमस्ते भाग्य मानी
ए दिदी आई, नमस्ते दिदी।
आइस बा, तेरो कति पिर गरेको थिएँ म त।
हुनु।
ए भगवान्, नमस्ते।
अन्टी आयो थाहा पाइस् कि नै?
सबैलाई हेर त,
नै त हौ, अहिले त देखिरहेको छु।
हेर त, तेरो कति चिन्ता छ सबैलाई, बेपत्ता भएकी त हुनुपर्ने गाँठे।
हो भने कहाँ गएको थिइस् त?
कहाँ जानु दिदी म?
नानी हेर न कति राम्री भएछिन्।
ए आमा हो, अझै कपाल गोरी
हेर त नानी, यिनीहरू यस्ता छन् क्या, आयो भने यसरी ग्वार ग्वार्ती आउँछन्, रमाइलो घर पार्छन्, गएपछि सबैजना जान्छन्, फर्केर आउँदैनन्, घर सुन्ने म एक्लै।
नक्कली बाघ।
यिनीहरूकै चिन्ताले म बिरामी भएको के।
खै छोरी ल्याऊ ल्याऊ, म बाँडिदिइहाल्छु। कति कोरेको।
कोरेको हेर न, कोरेको नक्कलीले मुरक्कले नक्कलीले कोलेको हेर न।
कति नक्कली बाघ यो।
अब म बाँडिदिइहाल्छु है। अनि नानीलाई ल्याइदिनुहोस् दिदी।
ल्याएन।
यो कहिल्यै ल्याउँदैन, अब लिएर आइनस् भने मैले जाने छ तँलाई, जहिले छोड।
तपाईँ नाइस भन्नु क्या आमा, तपाईँ नाइस हो।
तपाईँ पनि नआइज अब।
ए भगवान्, आमाले जहिले गाली गर्नुहुन्छ हेर्नु।
आया मेरो छोरीको कपालको मुठो हेर्न कत्रो छ।
मेरो झैँ रहेछ।
ए हाँस्ने
बच्चामा झर्छ के नानी, अलिअलि झर्छ, तर कस्तै ज्ञान, जस्तो आफू त्यस्तै संस्कार। यो सानामा यस्तै थिए ज्ञानी, कति राम्री।
कति राम्री बाघी है यो त।
तेरो छोरी पनि लिएन नानी, हेर्न कस्तो भन्छ।
ए त्यो त हेर्ने लायकी छैन।
अब एक्लै नआइज है।
उठ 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 उठ।
आऊ न मसँग।
आउँछ।
मेरो छोरी नाच्न जाने छिन्, नाच्ने हो?
ओ ओ
नाच त खै, ल म गीत गाउँछु।
नाच्देऊ त ल
ओ ओ वाह वाह।
ओ
आफै गीत गाएर जान्छन्, मलाई हिजो सुनाइदिथिन्। ल आफै गीत गाएर, ल
एकचोटि, ल
ल
आफै गीत गाएर।
ल नाच्देऊ।
माइली।
यो खेल्ने साथी पाएर क्या, सहरमा बिचरा साथीहरूसँग खेलिराखेको बच्चा यहाँ साथी भए भएन, यसको एक्लै भयो बेचारी। अनि नानी अर्थ के छ उतातिरको हालखबर? तेरो त छोराहरू ठाउँ ठाउँमा छन् के, कमाउँछन्। त्यो पदमा कस्तो भएको के ठुलामा भनेर एकपल्ट सम्झिँदैन, फोन पनि गर्दैन भाइ। त्यो लच्छु त्यस्तै के भएको? तँलाई त के छोराहरू सँगै छन्, एक्लै बस्नु पर्दैन, अनि डम्म मोटाएकी छस् के नानी। आफ्नो त छोरी चारतिर छरिएका छन्, अब एउटी सानी कान्छी मात्रै मसँग छ, यो पनि कता कता काममा हिँड्छे, अन्त एक्लै बस्नुपर्छ नानी। कुरा दसवटा मनमा खेल्छ, अन्त सन्चै हुँदैन, खाना पनि एक्लै मन लाग्दैन, के गर्नु?
एक्लै त अब मिठै हुन्न खाना।
एक्लै त मिठो पनि नलाग्ने कि मिठो नलाग्ने, पकाउन पनि जाँगर नचल्ने।
हो, एक्लै त अलि।
अब त झन् जाडो लाग्यो, चिसो ठिरो, ए सकिन्न। अनि बरु नखाने। अनि त्यसो गर्दा गर्दै म त बिरामी छोरछोरीलाई सम्झ्यो, अनि खाना टिकामा नखायो, कहिले खाँदै नखायो, त्यसो गर्दा गर्दै बिरामी भएँ कि झन्डै मरेको थिएँ अस्ति।
आची आयो।
आची आयो, ए नानी लैजा यसलाई आची गराएर लिएर आइज छोरी।
नानी जामिन बारीमा।
बारीमा जान्न म।
आमै बारीमा यहाँ त टोइलेट छैन त बाबा, सहरमा टोइलेटमा आची गरिराखेको बच्चा, अब के गर्नु यसलाई?
ऊ त सर्तुल त अब
बिहान गएको बारीमा होइन कि नानी, अर्को राम्रो बारीमा लैजान्छु हिँड।
म त जङ्गलमा जाने, मलाई त टोइलेटै चाहियो।
कस्तो दुःख दियो कि यो बच्चाले, दुःख दिन्छ जस्तो छ। ए शोभा, ए माइली, माइली आऊ।
आमा किन कराएको कि रातिमा?
है तिमीहरू कहाँ बेपत्ता भएको के? तेरो छोरीले हेर त यहाँ दुःख दिएर टोयलेट चाहियो अरे। अब कहाँबाट यसलाई टोयलेट ल्याइदिने हो? बारीमा जान्न रे।
ए आमा त्यसो भने
अँ जान्न जान्न जान्न, मम्मी चाहियो मलाई, टोयलेट चाहियो भन्छे।
आओ मेरो बाबु आओ। छोरी त कस्तो ज्ञानी छिन्।
ज्ञानी सबै कुरामा ज्ञानी छ, तर टोयलेट चाहियो भने चाहिँ के?
बिहान बारीमा लगेर डराइथ्यो कि।
ए
ए बिचरा चर्पी लाग्यो।
ऊ त अब टोइलेटमा गर्ने बानी लाएर हो के।
होला होला,
मसँग जान्छन्। आऊ आऊ मेरो बाबा, मैले भन्यो भने जहाँ पनि जान्छौ नि। कति ज्ञानी छिन्, म लगेर जान्छु है।
ल ल गराएर लिएर आइज तेरो छोरीलाई।
जान्छौ? ल
ए टोयलेट लगाएपछि चाहिँ हामीसँग नमान्ने रहेछ क्या यो। ल लिएर गए टोयलेट। होइन के शोभा, तिमीहरू कहाँ गएको यस बेलासम्म? त्यतिखेर गएको मान्छे त साँझ परिसक्यो, नानीले टोयलेट चाहियो कि टोयलेट चाहियो भनेर भन्छ, आजी आयो अरे। अब हामीले लान्छु भनेको मरे माइन्न, जङ्गलमा जान्न, बारीमा जान्न, मम्मी चाहियो टोयलेट आयो भन्छ। कस्तो दुःख दियो कि, कहाँ गइरहेको तिमीहरू यस बेलासम्म?
कहाँ जानु र? माइलीले अलिअलि पैसा ल्याएर चाहिँ त्यो पसलमा ऋण तिर्नु गएको।
ए बिचराहरू त्यहाँ गएका रहेछन्, मलाई के थाहा। ल हेर त, जस्तो भए पनि आमा भने आमै हो कि, हामी कोहीसँग पनि नमाने क्या कि। जान्न म जङ्गलमा, मलाई मम्मी चाहियो, मलाई टोयलेटै चाहियो, टोयलेटै चाहियो भनेको बच्चा उसको मम्मी आएपछि खुरुक्क बारीमा भए पनि हुन्छ भनेर गयो। कस्तो होला त आमा भन्ने चिज?
आमा भनेको आमै हो चाहिँ।
आमै हो, आउँदा त आउँदैन हौ, आमा भने आमै हो भन्छ।
पानी त सबै सुकेछ, यता नि छैन उता नि मरिसक्यो। बाबु, अब आजसम्म जे जस्तो भयो सबै कुरा बिर्सिदे है। मैले तँलाई यत्रो ठुलो भए पनि धेरै पिटेँ, बरु म माफी माग्छु छोरा। अब तैँले सुध्रिनुपर्छ।
म कहिले बिग्रेको छैन आमा, यो सब जे भइरहेछ परिस्थितिले भइरहेछ। बरु मैले हजुरलाई हात उठाउन खोजेँ, मलाई माफ गरिदिनुहोस् आमा। यो के भइरहेछ हाम्रो घर परिवारमा, म त केही बुझ्नै सकेको छैन। सम्झिँदा पनि दिक्क लागिरहेछ आमा।
पहिला हाम्रो घर परिवार कति खुसी थियौँ, कुमारी गुइठी तँ सानसाना हुँदाखेरि हामी कति खुसी थियौँ, हामी कति रमाइलो थियो हाम्रो परिवार। तर अहिले त के भयो के भयो, कुरै बुझ्न सकिएन, कहाँबाट कहाँ पुग्यो पुग्यो। बाबु, बरु तिमी अब विदेश जाऊ, विदेश गएर पैसा कमाऊ, आफ्नो जिन्दगी सुधार।
विदेश? हुन्छ आमा, म विदेश जान्छु। मसँगैका साथीभाइहरू कति राम्रा राम्रा देश गएर कति पैसा कमाइसके, म भने गाउँघरमै हल्लिएर बसेर केही न कामको भएको छु। तर मलाई बुवाले विदेश जानै दिनुहुन्न आमा, नत्र त म पहिल्यै गइसक्ने मान्छे हो नि।
अब पठाउँछन् र पठाउनु पनि पर्छ। आफूले अलिअलि जोडेको श्री सम्पत्ति तिमीहरूकै लालन पालन र यो घरमा खर्च भयो। अब घरमा एक सुको पैसा छैन। अनि तँ विदेश गएर नकमाए कसले कमाउँछ त? अनि बाबु, तेरो स्वास्नी कहाँ गयो? अनि कहिले आउँछ अरे त? केही नभनी हिँड्या छे, तेरो पनि केही कुरो छैन भन त।
फेरि त्यही कुरा ननिकाल्नुहोस् न आमा, मलाई तनाव हुन्छ के। त्यो यो घरको किचकिच सहन नसकेर निस्केकी हो, अब आउँदिन अरे।
अब नआए पनि हुन्छ त्यो केटी। तेरो बाउले गर्दा बिग्रेको हो नि तेरो जिन्दगी। त्यस्ता अनुहार न दनुहार परेको केटी ल्याएर भिडाएर तेरो जिन्दगी त खत्तम पार्दै नि।
बाले गर्दा मेरो जिन्दगी बिग्रियो, अनि तपाईँले गर्दा कुमारीको जिन्दगी बिग्रियो। मन परेर चाहिँ भागेर गएकी थियो होला, अनि तपाईँले गएर लुस्दै ल्याउनु भयो, अन्त बिहा गरिदिनु भयो। सायद त्यही भएर मन दुखेर त्यो माइत नआएकी हो। बाले गर्दा मेरो मात्रै जिन्दगी होइन आमा, गुइठीको पनि जिन्दगी बिग्रेको छ। गुइठीको लोग्नेलाई त्यसरी नपिट्दिएको भए गुइठीको लोग्नेले बदलाको भावना लिएर गुइठीको हालत यस्तो गराउने थिएन नि। अहिले बिचारी गुइठी घर नघाटकी हुने थिएन। मलाई त बाह्र आमा उस्तै लाग्छ।
अब फेरि पुराना कुरा नझिक न त। तैँले गएका कुरा होइन के, अब आउने कुरालाई सम्झिने हो। भविष्य कसरी सुन्दर बनाउने, कसरी राम्रो बनाउने त्यो कुरा सोच्ने हो। ला हेर त यहाँ पानी चार्दा चार्दै पानी त सबै सुकेछ, कसले काट्यो होला? जा त बाबु गएर हेर। अनि त्यो कुलामा पानी पनि हेर, अनि घर गएर बाला पनि सघा। म यति पानी चारेर आउँछु। सबै सबै हुने गरी पानी कुलामा काटिदिएर।
छोरी, नानी बिस्तारै हिँड है, फेरि लडिन्छ।
लडेपछि म फेरि उठेर हिँडिहाल्छु। डढेको ठाउँमा बसेर रुनुहुन्न रे, उठेर हिँडिहाल्नुपर्छ रे।
तिमीलाई कसले सिकाएको यस्तो कुरा?
मामुले।
यति सानैमा कस्तो कस्तो कुरा सिकाइछ माइलीले नानीलाई। लडेपछि फेरि उठेर हिँडिहाल्नुपर्छ भन्ने त थाहा पाइछ, तर बिचारीलाई के थाहा जिन्दगीमा कतिचोटि अझै लड्नु छ, कतिचोटि उठ्नु छ भनेर।
आन्टी किन नबोल्नु भएको?
यत्तिकै नानी, तिमीलाई आफ्नो बाबाको माया लाग्दैन?
लाग्छ, बरु मेरो बाबाले देखेकै छैन।
अब देख्छौ, अब भेट्छौ, तिमी पिर नगर है।
आन्टी हजुरलाई हजुरको बाबाले देख्नुपर्छ।
अँ देखेको छु नानी।
मैले त हजुरको बाबाले पनि देखेकै छैन। कहाँ हुनुहुन्छ?
आजभोलिको बच्चालाई कस्तो कस्तो कुरा आएको। तिम्रो बाबा हुनुहुन्छ, मेरो त बाबै हुनुहुन्न।
आजभोलि त कस्तो घाम खोजेर बस्न मन लाग्ने नि आमा, जता घाम छ उतै बस्न आनन्द आउने है।
माइली, त किन टोली भएकी नानी? बोल्दा पनि बोल्दिनस्, केही कुरा पनि गर्दिनस्। आउने बित्तिकै सोझै ठुलोबा कहाँ जाउँ भनिस्, ठुलोबा कहाँ पनि गयौँ, त्यहाँ पनि तैँले केही भएनस्। अब के छोरी तैँले त्यो घरमा नजाने विचार गरिस्? के सोचेको छस् भन् त, जान्नस् अब?
अह जान्न आमा, तपाईँले फेरि त्यही कुरा झिक्नुभयो। म गए पनि नानीको जन्म दर्ता गराएर फर्केर आइहाल्छु। त्यो घरमा त म अब बस्दै बस्दिनँ।
नानी, कतिपय कुराहरू त थाहा नपाएकै राम्रो हुँदो रहेछ। यतिको दिनसम्म त हाम्रो सम्पर्कमा थिइनस्, तर पनि आजको जतिको पिर मलाई लागेको थिएन। त इन्डिया गएको छेस् रे भनेर सुनाए, ज्वाइँसँग इन्डिया गएकी छोरी राम्रैसँग बसी होली भन्ने भयो, ढुक्क थिएँ। अब अलिअलि चिन्ता त भइहाल्छ, आफ्नो छोरछोरीको पिर लागिहाल्छ, तैपनि आजको जतिको पिर लागेको थिएन बा। अहिले पो आएर थाहा पाएँ। अनि के ती ज्वाइँले तँलाई सौदा हालेको भने साँच्चीकै हो त छोरी?
नभई त कसले कुरा गर्छ र? मलाई त विश्वास लाग्छ त्यसले बिहे गर्यो भनेर। त्यसले जे पनि गर्छ के, बिहे गर्न त्यसलाई के ठुलो कुरा भएर।
बिचरा त्यो मान्छे पनि सानैमा टुहुरो भएर साह्रै दुःख पाएको मान्छे हो क्या नानी। त्यसलाई माया दया गर्ने, यसो सम्झाउने, गल्ती गरेको ठाउँमा गाली गर्ने त्यस्तो कोही भएन त्यसलाई। त्यही भएर त्यो बिग्रेको हो कि। त्यसलाई एकपल्ट मौका दिने त छोरी।
आमा, त्यो सुध्रिँदैन। त्यसलाई कतिचोटि मौका दिएको हो, कहिल्यै पनि त्यो सुध्रिएन, अब पनि सुध्रिँदैन। मलाई त अब यो नानीको जन्म दर्ता गराउनु छ जसै गरी भए पनि। एक्लै जान एकदम डर लागेको छ। तपाईँले सानीमालाई लिएर जा भन्नुहुन्छ, सानीमा र मलाई पनि डर लाग्छ। ठुलबालाई चाहिँ लिएर जाने हो के, भनिदिनु न हजुरले पनि।
ल म भनिदिन्छु।
जाऊँ न, जाऊँ।
जाऊँ न, घाम कस्तो चर्को लाग्यो है एकदम।
भए आजै जाने हो घर, अनि नानीको जन्म दर्ता गराएर आउने हो।
नानी, अब म पुर्याउन जाउँ भने पनि म हिँड्न सक्दैन। अब तँ तेरो लोग्नेको त्यस्तो डरलाग्दो कुरा गर्छेस्, अब के गरी पक्लक्क हान्यो भने के गर्नु? त्यसैले अब ठुलो बाला नि सकभर मान्यो भनेदेखि ठुलो बाला लिएर जा छोरी। अब हुन त के जान्छन् जाँदैनन्, उनी ठुलाबडा मान्छे।
आमा कहाँ जान लाग्नुभयो?
यसै तलतिर हिँड नानी। हेर्न, आज माइली घर जान्छु भन्छे नानीको जन्म दर्ता गराउनलाई। अब एक्लै पठाउन पनि डर लागिरहेछ। तँलाई त झन् पुस्दै पुस्दैन, सानी छेस, खलप्प हिर्काएर मारिदियो भने के गर्नु त्यो मूर्खले। त्यही भएर ठुलो बुवालाई चाहिँ गइदिनुहोस् न भनौँ भनेर तल जान लागेको। अब ठुलाबडा मान्छेको ठुलाबडै काम हुन्छ, अब मान्छन् मान्दैनन्, जान्छन् कि जाँदैनन्, एकपल्ट चाहिँ भनेर हेरौँ भनेर अनि तल घर जान लागेँ कि। अनि त कहाँ गएर आइ त?
म त यसो नानीलाई गाउँ घुमाइदिन्छु भनेर के, मामा घरको गाउँ हेराउनु परेन।
ए डुलाएर ल्यायो त? ल ल तिमीहरू घर गएर बस, हामी तल ठुलो बाका गएर आउँछौँ।
नै, म त मामासँगै जान्छु।
ल हिँड त हिँड, सबैजना जाउँ हिँड, अहिले आउँला नि।
आऊ मम्मीसँगै जान्छु भने नि त।
कति ज्ञानी छ क्या मेरो नातिनी, साह्रै ज्ञानी छ। बाउ त्यस्तो भए पनि छोरी किन यति राम्री, किन यति ज्ञानी के।
हो जान्छ।
हिरा, खोइ त तेरो बा पनि देख्दिनँ, गुठी पनि देख्दिनँ, कहाँ गए?
हजुर, म कुलामा पानी लगाएर आउँदाखेरि गुठीभित्र पेट दुख्यो भनेर छटपटाइरहेको थिएँ के अरे, बाले हस्पिटल लहन आमा।
हे भगवान्, त्यसलाई पनि त्यो पेट कति दुख्दो रहेछ कुन्नी। त्यो पापीले बच्चा पेटमा भएको बेला लात्तीले हान्यो रे भन्थे, त्यही भएर दुखिरहन्छ भन्थे। अनि तँ पनि जानु पर्थ्यो नि त बाबु।
अनि म जान्छु भनेकै हो, बाले जानु पर्दैन त घरै बस, आमा एक्लै हुन्छ, म दबाई गरेर लिएरै हाल्छु भनेर गयो के अरे, मलाई जानै दिएन।
अनि गोठतिर गएर गाई भैँसीलाई यसो घाँसपात गर्नु पर्दैन? किन यहाँ बसिरहेको त?
कहाँ बसेको छु र म? कुचो बनाउनु लागेको देख्नु भएको छैन? त्यही नै अघि नै भ्याइसकेको मैले गोठको काम।
अब अस्ति नै मैले हस्पिटल लाँदाखेरि पाठेघरमा सानसानो घाउ छ, औषधि नबिराइकन खानु, यदि यो औषधिले ठिक भयो भने भयो, भएन भने अपरेसन गर्नुपर्छ भन्थ्यो।
अब अहिले के भन्ने हो डाक्टरले? ए माइली
हजुर नमस्ते बाबु।
दिदी नमस्ते। अनि तिमी ल बस्नु।
बस बस, गुन्द्री ल्याइदिए।
यति बस्छु।
अनि के कति कामले आएको नि नातिनी? कति राम्री भयो कि नातिनी त।
त्यही भने एउटा गएकी छैन बाउपट्टि।
दिदी एकछिन बस्न पायो कि?
यहाँ ओछ्याइदिनु, यहीँ राख।
ओछा म।
त्यसमा बस्नु
अनि कान्छी, पक्कै पनि केही न केही काम परेर त आयो होला, नत्र त यत्तिकै आउने मान्छे होइनौ तिमी।
नातिनीको जन्म दर्ता गराउनलाई घर जान्छु भन्छ माइली, घर जान्छु भन्छ, फेरि डराइ पनि राखेकी छ। मलाई पनि एक्लै पठाउन पटक्कै मनले मानेको छैन। त्यही भएर जेठाजु चाहिँ गइदिनुहुन्छ कि भनेर भन्न आएकी। जेठाजु कहाँ हुनुहुन्छ त दिदी?
कता हुनु र कान्छी, हामीलाई त दिन दशा लागेको छ, के भन्नु र खै। अब गुइठीलाई पेट दुख्यो भनेर फत्राक फत्राक परेछ, त्यही भएर अस्पताल लिएर जानुभएको छ। अब आएपछि त होला नि माइलीकोमा जाने।
हे भगवान्, के सुन्नु पर्यो फेरि यो? त्यसलाई कहिलेदेखि पेट दुख्यो, के भएर पेट दुख्यो, अनि जेठाजुले कहिले लानुभयो? हामी एउटै गाउँमा बस्छौँ, एउटै परिवार हौँ भन्न पनि लाज मर्नु भइसक्यो। केही थाहा हुँदैन, केही थाहा छैन।
खै कान्छी, म त खेतमा पानी चार्न गएको थिएँ, आउँदाखेरि लिएर गइसक्नु भएको रहेछ, त्यही पनि हिराले भनेर थाहा पाएँ।
हे ईश्वर, त्यो नानीलाई छिटै ठिक होस्। अब अरू त के भन्न सकिन्छ र? हेन माइली, अब हामी घर जाउँ। अब जेठाजु आएपछि जाने त होला नि कुरा गर्ने, जा।
हेलो, हस्
ठुली आमा, के भयो? किन रुनु भएको? कसले फोन गरेको? किन केही बोल्नुहुन्न? बोल्नुहोस् न, भन्नु न।
नानी, तेरा ठुलबाले फोन गर्नुभएको थियो, गुइठीलाई तुलसीपुर अस्पतालले सकेन रे, नेपालगञ्ज लानुपर्छ भन्यो रे। इन्तु न चिन्तु भएर बसेकी छ रे गुइठी। तेरा ठुलबाले सामान्य होला भनेर पैसै नबोकी जानुभएछ। अहिले मलाई झट्टै पैसा खोजेर हिराको हातमा पठाइदिइहाल भन्नुहुन्छ। अब मैले यतिखेर कहाँबाट पैसा खोजेर पठाउने?
हे भगवान, कस्तो आपतमाथि विपद आइपर्छ कहिलेकाहीँ त। अब अपरेसन नै गर्ने भनेपछि त धेरै पैसा चाहिने होला। 2-4 हजारको कुरा भए पनि यसो गाउँतिर सरसापट गर्नुहुन्थ्यो। अब के गर्ने त? पैसा कहाँ खोज्ने त अब? कति छैन ठुली आमा तपाईँसँग पैसा?
कहाँबाट पैसा हुन्छ नानी? कमाएर राख्ने कोही छैन। तेरा ठुलबाले उमेरमा कमाएर राखेको पैसा चलाउँदा चलाउँदा सकिगयो। अब कहाँबाट ल्याउने, के गर्ने? मैले त केही पनि सोच्न सकेको छैन।
यो धेरै सोच्ने बेला होइन। यो बेला त जति सक्दो चाँडो पैसा जम्मा गर्ने बेला हो। अपरेसन गर्न ढिलो भयो भने जे पनि हुन्छ फेरि। पैसा त जम्मा गर्नै पर्यो।
तर के उपाय छ त अब?
खै के उपाय कहाँबाट लगाउने थाहै छैन।
आमा सुन्नु त, त्यो तपाईँको सुनको चुरा थियो नि, हो त्यही बेचेर भए पनि गोइठीको उपचार गरौँ आमा। भोलि पर्सि म कमाउने भएपछि म जोडिदिइहाल्छु नि तपाईँलाई। अहिले त्यो चाहिँ जसरी नै बेचौँ आमा, बचाउनु पऱ्यो नि दिदीलाई त।
हो हो दिदी, मर्नुभन्दा बौलाउनु बेस भन्छन्। अब यस्तो आपत परेको बेलामा ऋण खोज्न कहाँ जाने? फेरि थोरैले पुग्दैन, धेरै पैसा कसले दिन्छ र अहिले? त्यसैले घरमा जे छ त्यही बेचबाच गरेर अहिले काम चलाउँ। सुन भने जब त पैसा भए बेलामा पछि जोडे भइहाल्छ नि। छोरीको ज्यान त गयो भने फेरि फर्केर आउँदैन दिदी, त्यसै गर्नुपर्छ।
ए साँच्चै त्यो सुनको चुराको त मैले ध्यानै गर्न नसकेको। कहिलेकाहीँ त कुनै कुनै घटनाले होस आवाज नै उडाउँदो रहेछ। धन्न हिराले सम्झाइहाल्यो। म त्यो चुरा लिएर आइहाल्छु। बाबु त पनि तयार भइहाल त, छिटो गरेर जानुपर्छ, छिटो गरिहाल। कहाँ राखेँ फेरि, खोजा ठाउँमा पनि भेट्दिनँ म। हे भगवान्, मेरो छोरीलाई केही पनि नहोस्।
म छोरीको लागि सुन त के ज्यानै दिन तयार छु।
आफ्नो सन्तानको लागि त्यो चाहिँ अब सुन त के हो, म मेरो ज्यानबाट हरेक थोप्पा थोप्पा रगत भए नि दिन तयार छु। मेरो छोरीलाई चाहिँ ठिक हुनु पर्यो।
धन्न ठुली आमासँग सुन रहेछ र समस्या टार्न काम लाग्यो। यसो एक दुई पैसा भए बेला त सुन बनाएर राख्नै पर्ने रहेछ है आमा।
हेर न यो हुमाको बुद्धि, मान्छे पनि बच्चै छ, कुरा पनि बच्चाको जस्तै गर्छ। अब हामीले बिहान बेलुका हातमुख जोड्न कति गाह्रो छ, यस्तो महँगोको सुन हामी किन्न सक्छौँ र? दुई चार पैसाले आउँछ र?
कहिलेकाहीँ त के सोचेर हिँडेको के बेहोर्नुपर्छ है आमा। अब त्यो गोइठीलाई फेरि के भयो होला त, एक्कासी कस्तो रोग लाग्यो होला, अपरेसनै गर्ने मान्छे।
आमा भेटिएन, छिटो आउनु है।
कस्तो कस्तो समस्या आइपर्दा पनि मैले यो सुनको चुरा बेचेको थिइनँ, तर आज सन्तानको लागि। ल बाबु झट्टै गरेर जा, बालाई then they, आफै बेचेर पैसा लगिन लैजाए।
आमा तपाईँको फोन दिनु त, मेरो फोन बिग्रेको छ, म माइली दिदीको फोनमा खबर गरिराख्छु।
ल
माइली दिदी, हुमा आन्टी, तपाईँहरू यहीँ बस्नुहोस् है, आमा एक्लै हुनुहुन्छ।
हुन्छ बाबु हुन्छ, तैँले यहाँ केही चिन्ता लिनु पर्दैन। बरु अस्पतालमा दिदीलाई औषधि उपचार के कसो त्यतातिर ध्यान दे, यता त हामी सम्हालिहाल्छौँ नि, हामी छँदैछौँ नि। राम्रोसँग जा र छिटो जा।
ल ल आन्टी, म तपाईँहरूको भरमा छु, म नआउँदासम्म यहीँ बस्नुहोस्, अहिले म गएँ।
ल बाबु ल, राम्रोसँग जा।
ल म गएँ।
झट्टै जा है।
ल ल।
ठुली आमा नरुनुहोस् न,
नरुनु दिदी नरुनु, रोएर के गर्नु, समस्या समाधान हुँदैन।
नरुनु न ठुली आमा, जे हुनु भइसक्यो।
त्यही भनेको धेरै पिर लिनु हुँदैन क्या दिदी, हामी छौँ नि त, केही हुँदैन है।
आमा अब यहीँ बस्ने भनेपछि त म ए ठुलो नानीलाई तातो लुगाहरू सबै माथि छ ल्याइदिएर आउँछु है।
लिएर आए पनि आओ, होइन भने उतै बस न आनन्दले आफ्नो बिस्तारामा बस। दिदी बहिनी दुवैजना जाओ, म हेरिहाल्छु दिदीलाई।
होइन त्यस्तो त हुँदैन, तपाईँ यहाँ बस्ने हामी माथि बस्ने कसरी हुन्छ? म ल्याएर आउँछु, एक दुई दिनको कुरा त हो, यहीँ बसौँला सबैजना। आऊ छोरी।
त्यस्तै म पनि जान्छु है आमा, दिदीलाई साथी हुन्छ, बस्दै गर्नु।
ल बा ल, नरुने क्या दिदी, त्यसरी रुनु हुँदैन, आफ्नै जिउ हुन्छ, नरुनु। धेरै पिर लिएर के गर्नु? अब पिरले चाहिँ सबै कुरो समस्या समाधान हुँदैन। त्यो माथि ठाउँमा छ क्या, अस्पतालमा छ, त्यति राम्रै ठाउँमा छ, बाउसँगै अब भाइ गइहाल्यो पैसा लिएर, अब ठिक हुन्छ, पिर नलिनु धेरै। मान्छेको जिन्दगी भने नि यही हो कि दिदी, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ।
सधैँ एकनास हुँदैन। ए हामीलाई कस्तो कस्तो दुःख पर्यो, तपाईँको देवर त्यसरी बित्नुभयो, जम्मा छोरी छोरी मेरा त झन् कता कता गए कता कता गए, कोही छैन, एक्लै घरमा बस्दा मलाई कति पिर पर्यो होला। त्यो सम्झिनु त मान्छेलाई जस्तो पर्छ त्यस्तै टर्छ, धेरै चिन्ता लिनु हुँदैन क्या दिदी। अब चिन्ता नलिनु दिदी। दिदी दिदी के भयो?
माइली।
सबैलाई नमस्कार, म कलाकार टिका सानु कथा माइलीको सुटिङ सेटबाटै तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि सदा जस्तै कथा माइली हेरिसक्नुभयो होला भन्ने आशा गरेको छु। तपाईहरुले हाम्रो सिरियललाई दिनुभएको साथ, माया, हौसलाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विगत लामो समयदेखि नै हामीले हाम्रो टेलिसिरियल कथा माइलीको हरेक शुक्रबार 7 बजेदेखि तपाईहरुको माझमा लिएर आइरहेका छौँ। अझै पनि धेरै माया गरिदिनुहोला। हेरिसकेपछि जस्तो लाग्छ राम्रो नराम्रो सुधार्नुपर्ने सल्लाह सुझाव लेख्न पनि नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भनेर सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते, धन्यवाद।
माइली।